शुक्रबार दिनभर काठमाडौँ तनावग्रस्त बन्यो। अहिलेको व्यवस्था उल्ट्याउने र राजसंस्था पुनर्स्थापना गर्ने भन्दै राजावादीहरूले हिंसात्मक आन्दोलन गरे। तीनकुनेमा जम्मा भएका राजावादीहरू निषेधित क्षेत्र तोड्दै नयाँ बानेश्वरतर्फ अघि बढेपछि सो क्षेत्र रणमैदानमै परिणत हुन पुग्यो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोक्न खोज्दा दुई पक्षबीच झडप भयो। प्रदर्शनकारीका कमान्डर समेत रहेका दुर्गा प्रसाईले गाडी समेत प्रयोग गरेर निषेधित क्षेत्र तोड्न अघि बढेका थिए। त्यसपछि प्रदर्शनले थप उग्र रूप लिएको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र गोली प्रहार गर्नुका साथै बल प्रयोग गरेको थियो। आन्दोलनका क्रममा भएको झडपका बीच प्रहरीले हानेको गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको छ। प्रदर्शनमा घाइते भएका उनलाई उपचारका लागि शिक्षण अस्पताल पुर्याइएको थियो। उनको घाँटीमा गोली लागेको थियो। प्रदर्शनकारीहरूले सर्वसाधारणको घरमा समेत तोडफोड गरेका छन्। तोडफोड गरिएको एउटा घरमा आगजनी समेत भएको छ। सो क्रममा फोटो र भिडियो खिच्न पुगेका पत्रकार सुरेश रजकको आगोले जलेर मृत्यु भएको छ। उनी चौथो तलामा पुगेर दृश्य लिइरहेका थिए। त्यही क्रममा आन्दोलनकारीले घरमा आगजनी गरेका थिए। शुक्रबार काठमाडौँमै दुईवटा प्रदर्शन थिए, एउटा राजावादीहरूको र अर्को समाजवादी मोर्चाको। प्रशासनले राजावादीहरूलाई तीनकुने क्षेत्रमा प्रदर्शन गर्ने स्थान तोकेको थियो। उता समाजवादी मोर्चाको कार्यक्रम भृकुटी मण्डपमा तय भएको थियो। मोर्चाको कार्यक्रममा शान्तिपूर्ण रूपमा सम्पन्न हुँदा राजावादीहरू भने सुरुदेखि नै निषेधित क्षेत्र उल्लङ्घन गरेर नयाँ बानेश्वरतर्फ अघि बढ्ने प्रयास गरेका थिए। राजावादीहरूको आन्दोलनका कमान्डर बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाई आफैले गाडी चलाएर निषेधित क्षेत्र तोडेका थिए। उनले गाडीबाट प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइरहेका थिए। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले पनि प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइरहेको देखिन्थ्यो। त्यसपछि बिग्रिएको अवस्था थप तनावग्रस्त बन्न पुग्यो। निषेधित क्षेत्र तोड्न नदिएको आक्रोशमा प्रदर्शनकारीहरूले भौतिक संरचनामा तोडफोड, आगजनी र लुटपाट गर्नतिर लागेका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन सुरुमा लाठी प्रहार, अश्रु ग्यास र हवाई फायर गरे पनि स्थिति नियन्त्रणमा आउन सकेन। बरु प्रदर्शनकारीहरू थप अराजक बन्दै व्यक्तिका घर, सरकारी तथा निजी घर, गाडी, प्रहरी बिट, पार्टी कार्यालय निशानामा पारेर तोडफोड र आगजनी गर्न थाले। उनीहरूले कान्तिपुर टिभीको भवन, अन्नपूर्ण पोस्टको कार्यालय भवन, सिनामङ्गल स्थित नागरिक उड्डयन प्राधिकरणको कार्यालयसहित कोटेश्वर स्थित प्रहरी बिट लगायतका संरचना तोडफोड गर्नुका साथै कतिपयमा आगजनीको प्रयास समेत गरेका छन्। जडीबुटी स्थित जडीबुटी प्रशोधन केन्द्रको कार्यालय समेत राजावादी आन्दोलनकारीहरूले जलाएका छन्। प्रदर्शनकारीहरू तोडफोड र आगजनीमा उत्रिएपछि तिनकुनेमा गर्ने भनिएको सभा छाडेर हिँडेका थिए। झडपमा परेर केही प्रहरी र आन्दोलनकारीहरू समेत घाइते भएका छन्। आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको कार्यालयका कागजपत्र तथा फर्निचरहरू बाहिर निकालेर जलाउनुका साथै कार्यालय भवनमै आगो लगाइएको छ। राजावादीको ढुङ्गा प्रहारबाट तिनकुने र कोटेश्वर क्षेत्रमा अन्य सर्वसाधारणका दर्जनौं निजी घरमा घरका सिसा समेत फुटेर छिया छिया भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था फाल्ने र राजा फर्काउने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहको शुक्रबारको प्रदर्शन उग्र बन्दै गएपछि काठमाडौँ प्रशासनले शुक्रबार दिउँसोदेखि गौशाला, तिनकुने, गौरीधारा, कोटेश्वर, जडीबुटी, बालकुमारी, शङ्खमूल, पुरानो बानेश्वर र नयाँ बानेश्वर आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। राजावादीहरूको आन्दोलनका क्रममा शुक्रबार तिनकुनेमा प्रहरीसँगको झडपमा परी घाइते भएका 7 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्राप्त जानकारी अनुसार त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा 5 जना र राष्ट्रिय ट्रमा सेन्टरमा 2 जना घाइतेको उपचार भइरहेको छ। त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जका डाक्टर मोहनचन्द्र रेग्मीका अनुसार गोली लागेका 5 जना घाइतेको आकस्मिक कक्षमा उपचार भइरहेको छ। उनले ती सबैको कम्मरमुनिको भागमा गोली लागेको र अवस्था स्थिर रहेको बताए। राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक बद्री रिजालका अनुसार त्यहाँ पनि गोली लागेका 2 जना घाइतेको उपचार भइरहेको छ। तीमध्ये पेटमा गोली लागेका एकजनाको अवस्था भने चिन्ताजनक रहेको छ। उनको आकस्मिक शल्यक्रिया भइरहेको निर्देशक रिजालले बताए। ट्रमा सेन्टरमा रहेका अर्का एकजनाको भने कुममा गोली लागेको छ, उनको पनि उपचार भइरहेको छ। प्रदर्शनकारीहरूले प्रहरीको बन्दुक नै खोसेको र साङ्घातिक आक्रमण गरेका दृश्यहरू समेत सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। प्रदर्शनकारीले व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी गरेका थिए भने कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको कार्यालयमा समेत आगजनी र कोटेश्वर स्थित भाटभटेनीमा तोडफोड र लुटपाट पनि गरेका छन्। सुरक्षा विज्ञ इन्द्र अधिकारीले राजावादीहरूको आन्दोलनबारे सरकारले पूर्वानुमान नै गर्न नसक्दा राजावादीहरूले आफ्नो चरित्र प्रदर्शन गर्दै भौतिक क्षतितर्फ उन्मुख भएको बताइन्। सरकारले राजावादीको आन्दोलन यो हदसम्म जाला भन्ने अनुमान नै गर्न नसकेकाले क्षति हुन पुगेको उनको भनाइ छ।
खास गरी राजावादीहरूको चरित्र नै त्यही हो, तर सरकारले त्यो अनुमान गर्न सकेन, अधिकारीले भनिन्। किनभने राजनीतिक दल र नागरिक समूहहरूले पछिल्लो समय जसरी आन्दोलन गरिरहेका छन्, उनीहरू अधिकारको मागसहित आफ्नो कर्तव्यबाट पनि च्युत नभएको अवस्था छ। तर राजावादीहरूले त्यसको पालना गरेनन्। राजनीतिक दलहरूको आन्दोलन सङ्गठित र अनुशासित भएको अवस्थामा सरकारले राजावादीको आन्दोलन पनि त्यही किसिमको होला भन्ने अनुमान गरेको हुन सक्ने उनको तर्क छ। राजावादीहरू फागुन 25 गतेको प्रदर्शनबाट उत्साहित भए पनि आजको कार्यक्रममा अपेक्षित मानिसहरू समेत नआएको तथा आएका मानिसहरूलाई आयोजकले नियन्त्रणमा राख्न नसकेकाले स्थिति तनावग्रस्त बन्न पुगेको अनुमान गर्न सकिने अधिकारीको भनाइ छ। गृह मन्त्रालयले भने राजावादी समूहको आन्दोलन यो हदसम्म जाने अनुमान नगरिएको जनाएको छ। मन्त्रालयमा शुक्रबार साँझ आयोजित पत्रकार सम्मेलनमा सहसचिव छविराज रिजालले एउटा राजनीतिक पार्टी संलग्न रहेकाले यस्तो हदसम्म आन्दोलन जाने अनुमान नगरिएको बताएका हुन्। उनले भने, एउटा राजनैतिक दल समेत सहभागी भएको आन्दोलन यो हदसम्म जाँदैन भन्ने अनुमान थियो। सहसचिव रिजालले सुरक्षाकर्मीहरूका तर्फबाट निश्चित मापदण्ड अनुसार बल प्रयोग गरिएको बताए।